लु केही छैन, हामी खुसी छौँ, हामी खुसी छौँ।
अब यस्तो हातले मजाले साप्रा लग्नु पर्यो अब माइतीको छोरी चेलीले। अनि हामी
यहाँ चाहिँ हाम्रो भान्जा एक्लै हुनु बनाएर जानुभएछ भाइले।
दुईजनाले सक्छौँ त बोक्न।
हातै नजानु, हातै नजानु भएको।
है यतिकै हुन्छ
छोरी चेलीको विषय यति नै हो। फेरि यो पनि पानी माइती घरमा पानी नै नदिए जस्तो होइन, पानी दिन नसके जस्तो।
हजुर,
कमसेकम छोरी चेलीलाई त्यतिकै राख्नु पर्ने, कामै लागेछ है माइतीहरूले भने एउटा देखाउन लाग्यो।
कामै त्यो कामै लागेको भन्छ कि घरबाट पनि हातै नदिई आएको भन्छ।
हतार हतार परेर पो आएको जस्तो पनि बुझियो त।
फेरि हाँसेको हेर न, त्यो त भरे छोरीचेलीले बाँड्यो नि, दुईजना दिदी पनि एउटै घरमा खाइने पऱ्यो,
मजाक मजाकमा सिरियसली भएर हाम्रो नाना धुनु गइहाल्नु भएछ।
सबैजनाले डिस्काउन्ट भयो, हातै नदिए आएछ भन्छ भन्नुभयो। अनि
फेरि साँच्चीकै अल्छी पो भएर पार प्रमाणित भयो भने
भन्ने कुरा छोरीचेलीलाई यसो बाटोमा भनेर त पहिलादेखि भइआएको, आज भएको होइन,
हामी यहाँ कोही छैन भने धेरै हामी नाच्ने बेला थाहा हुँदैन।
हाम्रो चेलीखुर राख्न तिप्पाले भाका टिप्नु हुँदैछ।
पहिलेदेखि भइआएको हुनाले तपाईँहरूलाई यो खेलाका हेर्न तिममारी बासारीको रुङमा धारा सासिङ चियावा रमाइलो बनाइदिनु भयो। मुङ्गा माला धाराकुरा दाता। अनि यो चेली माइती भनेको पहिलादेखि भइआएको रहेछ र यसरी यो तपाईँहरूको यो सारेममा है, यो सारेममा अब यो भनेको त्यस्तै हो, कसैलाई धेर भयो कसैलाई थोर भयो होला, त्यो पनि अब गुनासो नगर्नु होला होइन, छोरीचेलीहरूलाई बराबरी नै दिउँ होला।
माइतीलाई छोरी चेलीले है, कसैलाई धेरै भयो होला, कसैलाई थोर भयो होला, माइतीलाई सम्झिदिनु भयो होइन।
यो गुनासो नमानिकन तपाईँहरूको नगर्नु होला,
तर जहिले पनि
चेली चाहिँ चारजना हुन्थ्यो, अहिले
कसैलाई धेर दिउँ होला
चेली
दुईजना मात्रै।
कसैलाई थोरै दिउँ होला होइन।
माइतीको शिर चाहिँ सगरमाथा जस्तै उच्च राखिदिनु भयो, यति आउनुभयो
अनि यो
हजुर
हामीलाई शुभ कार्यमा रमाइलो गरिदिनु भयो।
ए कति रमाइलो गरिदिनु भयो, त्यसले गर्दाखेरि तपाईँहरूलाई ल है यो अब तपाईँहरूको छोरीचेलीहरू जति हुनुहुन्छ बाँडेर लानु होला।
यसो तपाईँहरूले
लु है नाना बहिनी स्वीकार गर्नु पर्यो, नछुन्जेल स्वीकार मानिँदैन।
यो त हुनु हुँदैन, यो त अब छोरी चेलीको
अब त जिम्मा लिइसकेपछि त कहाँ राख्नुहुन्छ
उहाँहरूले, यो चाहिँ हुँदैन।
के गर्नुहुन्छ? अब त सक्यो नाना।
मतानतिर होइन,
यो दिइसकेको
कोठा
अनि
होइन, हामीले बाबुमाइतीले
होइन, त्यो लानै पर्छ, लानै पर्छ, सबै लानै पर्छ नानी।
छोरी चेली उनीहरूको जिम्मा
कता बाँड्ने हो उतै लगेर।
ठुम्से त ल्याइदिनु पर्यो फेरि।
लगेर गयो भने हामीलाई के, अब त्यो हामीले बिहोर्नुपर्छ। अब छोरी चेलीलाई दिएको हो, लगेर गइहाल्यो भने हामीले जबरजस्त अब ले ठुम्सेले भन्नु भएन।
होइन, सानो उठाउँदा मेरो बर्खाभित्र राख्नु के राख्दै हुन्छ है?
एउटा कोठामा राखिदिनु,
हामीले पो भएन त यहाँ माइतीले,
माइतीले हो।
अरूले भएन,
अब हामीले छुनेवालामा छैनौँ, तपाईँहरूको जिम्मा भइसक्यो।
हाम्रो पासाले चाहिँ भएन।
ल हुन्छ, साइलाको साइलाले पुरै खुल्ला हो। अब हाम्रो दुई भाइ छ।
अब साइलाबाट चाहिँ आश नगर्नु नानाहरू,
साइलाले आफ्नो चौकी सौकी कुरा
साइलाबाट अझै आश गर्नु, चौकी जानुपर्छ हामी।
अर्को बिहा हुन्छ साइलाको भनेर चाहिँ आशा गर्नु
हजुर फोटो अहिले निकाल्छौ।
फेरि यसो पाइने छ भने दाजु बिहा गर्नु न भन्ला नि।
त्यो अघि
अब हामी चौकी जानु सक्दैनौँ नि नानाहरू। लु नाना हाम्रो मेन नाना यहाँ हुनुहुन्छ।
बुझ्नु हुँदैछ।
अब बुझ्दै हुनुहुन्छ।
छोरी चेली
यहाँ हाम्रो चेली हेर
ल माइली फसिनु पो भयो त।
नाना सक्यो। अब एकजना चेली यहाँ भर्खर आउनु हुँदैछ, सक्यो नाना लु है।
ढिला गर्नुभयो नि। होइन के
अब दुई भाग मात्रै लाउने कुरा हुँदैछ,
चेलीको चाहिँ टाढ्यो दाजु,
मलाई चाहिँदैन, मलाई
दुई भाग मात्रै लाउने कुरा गर्नुहुँदैछ।
छोरी चेलीको चाहिँ यता अब बाउ माइतीले गर्ने हो नि त, अब त्यो हामीले उता भनेर हुँदैन।
सबै पर्दैन।
छोरी चेलीको त टाढै अब।
अब मामालाई नि अब ल फाइनल चोरी छोरी चेलीलाई चाहिँ सकियो। अब माउलीहरू पनि लाइन बस्नु पर्यो नि फेरि।
जिम्मा दिएको छु, अब जहाँ लगे पनि।
अब फेरि माउलीको तयारी गर्दै हुनुहुन्छ हाम्रो बाबा तिप्पा दाजुहरू। माउलीको लागि तयारी गर्दै हुनुहुन्छ है। अब चाहिँ हाम्रो
तिमी चुपचाप गर है।
सबैजना बस्नु
पर्खेर बस्नु भएको छ। लु अब फेरि रक्सी खानु त पर्दैन होला। अब अहिले त रक्सी के खानु, बितेर उडिसक्यो। त फेरि अब माउली गीतको लागि धमाधम माउली गीत हेर्दै लु बसौँ। मामाहरू यतिजना हुनुहुन्छ है।
माउलीहरू भन्दाखेरि उनै आउनु बुहारी नै होइन त, काकी आउनु पर्यो। यहाँ सल्लाह गरेर कसले के तिम्सा गर्ने को भन्ने यहाँ मावलीहरूलाई काकी होइन त,
नाना लु माउली गीतको लागि तयारी। 1 3 4 5 6 जना आउनुहुन्छ त। पक्कु नाना।
अरू कुरो त बोल्नु पनि म त्यति साह्रो जान्दिनँ।
यहाँ राख्नु न, यो त एक मात्रै भयो कि
अनि
दोहोरो हुनु पर्दो रहेछ, यो पनि थाहा भयो आज।
अनि जसै भए पनि के अरे
हुन्छ सकेपछि
यो भन्दाको शुभ विवाह
निशान कहाँ गयो पनि?
सिम हुनुहुन्थ्यो र नदी भयो, नदी बिहा पनि छोराको छोरा।
क्यामेरा कहाँ हो?
अनि यसो सिम हुनुहुन्थ्यो र यसो यो शुभ विवाहको उपलक्ष्यमा हजुरहरूलाई बिन्ती तपाईँहरू हुनुहुन्थ्यो र है भनेर।
ए सरी
मेरो दशमलाई जोडी बिन्ती छ, यो आशीर्वाद चाहिँ धेरै दिनु पर्यो तपाईँहरूले। अनि के भनेदेखि अब यसको कुनै छैन, केही छैन, तपाईँहरूले लिनुपर्ने पहिला भएको आसे ढुङ्गाको आले अन्य आसे हिजोदेखि नै भइआएको हुनाले यो तपाईँहरूले लिइदिनु होला।
हजुर, त्यो एकदम
यहाँ कुनै किसिमको हामीले बिख हालेको छैन,
अहिले बाउहरू हुँदा बुहारीहरू कसरी बोलिन्छ?
ल, हजुरहरूले अब माउलीले यति हामीलाई सम्मान गर्नुभयो, उच्च राख्नुभयो। हाम्रो चाहिँ अब सगरमाथा भन्दा हामी माउलीलाई त्यति सम्मान गर्नुभयो। अहिलेसम्म यो हजुरहरूले चाहिँ यो उसलाई चाहिँ मानेर चाहिँ रीतिरिवाजलाई पनि हाम्रो संस्कारलाई पनि अँगाल्दै के भन्दै माथि माउली सिम बिना नदी हुँदैन भने जस्तै हजुरहरूले माउलीलाई कहिले पनि बिर्सिनु भएको रहेनछ भन्दै हजुरहरूले
बाबा बिर्सिने होइन, सिम थियो भने
यति हजुरले दिनु
होइन, सबैले दिनु पर्दैन के
धियापोरा
त्यति मैले जानेको
तपाईँले कुरा सक्नुभयो नि त।
त्यति सबैभन्दा ठुलो गरेर
हामी अब सिम थियौँ र पो नदी बग्नु भयो, सिम नै थिएन भने नदी बग्ने कुरा आउँदैन थियो।
त्यसलाई हजुरहरूको हामी स्वीकार्य छ है।
त्यसै भएर हामीले पनि यसरी
ल हजुरहरूको एकदमै होइन,
उहाँले बोलिसक्नु
बुहारीलाई धेरै आशीर्वाद छ होइन हाम्रो।
उहाँहरूलाई त भयङ्कर आशीर्वाद हामीले दिइहालेका छौँ।
यहाँ तिम्सा गर्ने आउनु पर्यो, मावलीहरूको मुख थुनिदिनु पर्यो आफू।
लु मुख थुन्न एकजना आउन।
उल्टो भयो क्या।
अलिक त्यो फेरि माउलीहरूको मुख थुनिदिनु पर्यो भन्दा फेरि उहाँले फेरि उल्टो सोचेर भाइ फेरि गर्नु होला नि। माउलीहरूको मुख थुनिदिनु यो अलिकति मिलेन भाइ, थुनिदिनुपर्छ भन्दा हाम्रो मुख थुन्ने अरे भनेर
त्यो त नजिक हुनाले, नजिक भएको नाताले गर्दाखेरि अनि त्यति भन्नु त नहुने,
अलिक नमिल्ने होइन। बस्नु भाइ, बस्नु, आउनु आउनु न, बस्नु न।
कुर्सी बस्नेलाई बसौँ न।
दादै बसिराख्नु भएको
दुइटै लिनु भयो हुन्छ त्यो त।
कामै यसो बस्ने हो।
कार्यक्रम त अझै बाँकी रहेछ त यहाँ त।
धेरै पो छ दाजु, अझै 2-4 दिन हुन्छ नि दाजु।
म प्लास्टिक खोज्न आएको।
नबेला पनि देख्नै गाह्रो
अनि यहाँ उनी चाहिँ को हो त? उपस्थितै भयो नि तपाईँ।
अब अर्को
ठुलो कारणले यस्ता गर्नु भएन।
भाउजूलाई पठाइदिनु नि यता।
के हो नाना?
लु है।
नभन्न भट्टाइदियो
त्यो छैन।
300 गर्नुलाई चाहिन्छ नि त।
ए राम्रो पो रहेछ।
अनि के गर्नु त?
के भयो?
कपडा सपडा भएन नि हुन्छ।
तास खेल्नलाई प्लास्टिक चाहियो।
भान्सा रुङ्नलाई हो, भान्सा रुङ्नलाई।
साइला साइलीको उपस्थित गराउन पर्यो।
गुन्द्री लिएर जाऊ एउटा। हजुर, ऊ त गुन्द्री लिएर जाऊ एउटा। आऊ यहाँ अर्को। ए बस, चिसो चिसो खाएर जाऊ। रक्सी खाएर जाऊ नि त।
उहाँले बोलाएपछि इच्छा गर्दै ढोकिदिनु पर्यो।
मुनि यता आउनु, फुकाइहालौँ।
अब के के गर्नुपर्छ भनिदिनुहोस् है नानाले भने।
लु है।
नयाँ नयाँ अब थाहा हुँदैन।
जसरी पनि निहुरिनु पर्ने त हो।
मैले भने उहाँ
घरको ठुलो
भयो।
लु अब
छोरा मान्छेलाई पो अप्ठ्यारो हुन्छ, छोरी मान्छेलाई त यसो त होइन, हाम्रो त यस्तो
ढोकबेट चलिरहेको छ। लु है, सबैतिर जाऊँ है, ढोक्दै ढोक्दै।
मच्छरले खायो त्यहाँ रुङ्दाखेरि।
तपाईँको पाला चाहिँ ठिक छैन, तपाईँको बिहे हुँदैन नि यस्तो पाराले।
भान्जा हो, भान्जा हाम्रो त। यता यता भित्र पसौँ, भित्र।
अब ढोक्दै ढोक्दै कता काठमाडौँ पुग्नु के
ए ल नमस्ते नानी। यता यता उहाँ नानाहरू हुनुहुन्छ, यता दाजुहरू हुनुहुन्छ।
लाइन मिलाउनु बिर्सिजानु होला।
यता ठुलो माइला दाजु। ल ल ल भइगयो। ल अब बाँड्ने कार्यक्रम। लु लु।
अलिकति हाल्नु, मैले अलिकति हालेँ।
लु है।
आराखा भन्छ,
सबै नछुटाइकन दिनु पर्यो नि त।
गिलास
सानो।
के गरेको त? रक्सी र डिउ मिक्स छ अरे यति। अब माउली रित पनि सकियो, अनि अरू चेली खुर पनि सकियो। अब हाम्रो भाइको बिहे सकियो।
निकाल्यो माइलाले?
हजुर, यो त भरे सिधै बसिहाल्छ नि दाजु, अघि नै सिसाएको दाजु।
निकाल्यो। त्यहाँको हालिहाल्नुहुन्छ होइन?
त्यो त मेरो निस्किनु परिगयो नि दाजु।
त्यो भाउजूलाई उता त्यो गरिहाल्छ अनि।
अब हाम्रो भान्जाको साथी कता बेपत्ता भइहाल्नु भएछ। बिचरा भान्जालाई म साथी दिन चाहिँ आएको छु, केही गर्दिनँ।
अलिअलि चिसो भयो भने
माउली रितहरू बाँड्दै हुन्छ टमाटर। खानुपर्छ, सिर ढल्छ त फेरि। उक्लुकै ढल्यो भने त यो दियो मार्नु हुँदैन फेरि हाम्रो, त्यस्तो पो छ त। तर गाउँघरको बिहे कति रमाइलो रमाइलो, बजारमा भए एकै दिनमा चट्टै हुन्छ भन्छ, त्यो पनि पार्टी प्यालेसमा। गाउँमा हेर 3-4 दिन भइसक्यो अझै बिहे सकेको छैन, अब भोलिसम्म रहन्छ अझै। छोराको त वर्ष दिन अरे।